समग्र एन्टरटेनमेन्टको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
कुरो के हो?
कुरो के हो?
कुरो के हो?
कुरो के हो?
यो रेडियो नेपाल हो। बिहान 6 बजेको समाचारमा स्वागत छ, म अमृत पौडेल। देशका विभिन्न भागमा प्राणघातक रोग डेंगूको संक्रमण देखिएको छ। हिजोसम्मको तथ्याङ्कमा देशभरमा 100 जना भन्दा धेरैको मृत्यु भइसकेको र 500 भन्दा धेरै बिरामी परेको हुन सक्ने अधिकारीहरूले बताएका छन्। डेंगूबाट सजग रहन जनतालाई सरकारले अनुरोध समेत गरेको छ।
हेत्तेरी, यो डेङ्गु भन्ने रोग त देशभरि भयङ्कर रूपमा फैलिएछ नि। अब के गर्ने? यो प्राणघातक रोगबाट त बच्न पर्यो नि त। यो कार्की के उपाय लाउने होला त? घिन्ताङ, ए बाबु घिन्ताङ, यहाँ आइज त बाबु।
किन बाउ?
यहाँ सुन, यहाँ आइज न। यहाँ तँलाई आफ्नो ज्यानको माया छ कि छैन?
छ बाउ।
हो छ भने अब मैले जे भन्छु त्यही मान। ल यो समात, यो समात,
खै के गर्छन् यिनले?
जे गर्ने पनि चुप लाएर समात न, ज्यान जोगाउनु पर्दैन। यहाँ देशैभरि के के हुन थालिसक्यो यो मोरलाई थाहै छैन। ल यहाँ भित्र आइज।
बाउ होइन, तिमी मात्रै बस।
ए चुप्प लाएर भित्र आइज न, यहाँ बस। अब यति बसी त झुलोभित्र लामखुट्टे पस्दैन नि।
ए बाउ के गरे यो फेरि?
त चुप लाग। त्यो डेङ्गु भन्ने प्राणघातक रोग छैन, भयङ्कर रूपमा देशभरि फैलिरहेछ अरे। त्यही भएर त्योबाट बच्नको लागि यो झुलो ओढेर बसेको। त्यसको त अझ औषधि पनि छैन अरे।
ए हो र बाउ, यो लामखुट्टेको टोकाइबाट डेङ्गु लाग्छ भन्ने थाहा थियो, तर यस्तो प्राणघातक छ भन्ने थाहा थिएन। यो लामखुट्टेले टोकेर मलाई पनि डेङ्गु लाग्यो भने त म अकालमै मर्छु। जिन्दगीमा धेरै कुराको अनुभव लिन थियो, आखिर यो सानो लामखुट्टेले टोकेर शहीद भइन्छ कि क्या हो?
चुप, आफ्नो बाउसँग नाना थरी गफ हानेर बस्छ। बिरामी हुने शङ्का लाग्न साथ तुरुन्तै अस्पताल जानुपर्छ, त्यसै आत्तिएर हुँदैन नि।
होइन कार्की, तमासा देखाइया छ होइन त। माछा जालमा पर्या त देखाएको थिएँ, मान्छे नै जालमा पर्या त पहिलोपटक देख्दैछु हो। बाउ छोरा नै परेछौ नि त जालमा।
यो नगद बट्टाको सोचै घटिया। त्यो प्राणघातक रोग डेङ्गु भन्ने थाहा छैन तिमीलाई? हो, त्यो रोग कसरी लाग्छ थाहा छ तिमीलाई? लामखुट्टेले टोक्यो भने त्यो रोग लाग्छ। ल अब यसरी झुलो ओढेर बसेपछि कसरी लामखुट्टेले टोक्दो रहेछ हामी पनि हेरौँ त, होइन त छोरा?
भनेपछि डेङ्गु आयो होइन त, मेरो घरतिर पनि आयो हुन्थ्यो नि। मलाई त हेर्न मन थियो त्यो कस्तो हुँदो रहेछ।
हेर बुढा, तिमी अब धेरै बाँच्यौ भने 4-5 वर्ष बाँच्छौ, त्यही पनि अहिले डेङ्गु लाग्यो भने त यही महिना सुइँकिन्छौ। होस गरेर बस।
मतलब छैन यस्तो डेङ्गु सेङ्गु, अनि यस्तो जाली सालीभित्र पनि छिरिँदैन। गएँ म।
के गर्ने, भलो गर्ने त जमानै छैन। हिँड छोरा जाउँ भित्र।
कहाँ भाउ? ए ए कहाँ कहाँ?
हिँड हिँड, मचेल मचेल बस्ला, मचेल बस्ला।
ए
जति ह्यान्डसम भयो नि के गर्ने, फेसबुकमा फोटो हाल्दाखेरि 30 लाइकभन्दा बढी आउँदैन। हिजो हालेको फोटोमा पनि लाइकै आएन। के हो, डेङ्गुको कारण 8 जनाको मृत्यु। के भएको यार?
मान्छे मर्या बिरामी भएको भन्दा समाचारै आउँदैन हाम्रो नेपालमा त। के हाई हाई गरेर बस्यो नि? तँ पनि घरमा जा, घर आँगन सफा गर, पानी जम्ने खाल्टाखुल्टी भए पुरपार गर, डेङ्गु लागेर मर्लास् क्या यो उमेरमै।
रातभरि सुत्नु पाएको छैन मजाले। बरु अलिक उता सर्न, यहीँ भए सुतौँ। दिउँसो सुत्यो भने यसो त्यस्तो हुनु पऱ्यो नि।
होइन, रातभरि चाहिँ कसो जनता गएको छैन दिउँसो सुत्नलाई? के मागे, यही मागे?
ल्याउ न
ल
जनता त कसको जानु र अब? रातभरि लामखुट्टेले बाजा बजाएर सुत्न दिए भए पो त। जुत्ता जुत्ता यता राखेर सुत्नुलाई एकछिन यसो दिउँसो सुतेर भने आँखाको बिस त मार्नु पऱ्यो नि।
ल सुत सुत सुत। ए लाउरे उठ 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 न उठ उठ त।
के भएको
निन्द्रा त मलाई पनि लागेको छैन, रातभरि लामखुट्टेले बाजा तँलाई मात्रै बजाएको हो त, मलाई पनि बजाएको छ नि। अब डेङ्गु लाग्ला कि भन्ने डरले सुत्नै सकेको छैन, मलाई पनि त्यस्तै गाह्रो भएछ निन्द्रा लागेर।
ए मलाई त डरै लाग्दैन हौ। अब लाहोरमा डर देखाउने कुरो भएन, त्यही भएर पहिल्यैदेखि म त निडर्ने हौ गन्जी।
कस्ता दिन आयो यार, जब लामखुट्टेसँग डराएर हिँड्नु परेको छ। अब यसो गरौँ लाउरे, म सुत्छु तँ लामखुट्टे धपा, म बिउजेपछि तँ सुत्लास्, म लामखुट्टे धपाइदिन्छु। के गर्नु, ज्यान बचाउने सवाल छ, डेङ्गुसँग बाँच्नु पर्यो।
त लामखुट्टे धपा न त।
ओहो त्यसरी चाहिँ हुँदैन है, बरु म सुत्छु तँ लामखुट्टे धपा है त। सिरानी चट्ट हालेर म सुत्ने भएँ, तँ लामखुट्टे धपा। कति आनन्द। लामखुट्टे हेरे त।
मलाई पहिला सुत्न नदिएर त सुतेको होइन, हेर्दै जा अब तँलाई के गर्छु। गन्जी प्रसाद, अब यो तेरो शरीरले दुःख पाउँछ, तँलाई चट्याङ चट्याङ नबजाई कहाँ छोड्छु म।
आइया आमा, के हानेको तैँले मर्ने कि हानिस् त यार?
के को त्यहाँ यत्रो मछोडे आएर बसेको थियो, यसो हेरेको डेङ्गु नै बोकेर आयो जस्तो लाग्यो, त्यही भएर झ्याम्मै मारिदिएको नि।
अलि बिस्तारै हान्न त यार, फेरि तैँले त यही पारा हो भने लामखुट्टे र मलाई एकैचोटि सँगसँगै मारिदिने भएछ यार। आइया नि आमा, होइन के गरे फेरि?
फेरि यत्रो लामखुट्टे आएको थियो, त्यही भएर झ्याम्मै फेरि मारिदिएको नि।
आउँछ लामखुट्टे, म निदाको नाटक गरेर तैँले के गर्छ हेरिरहेको थिएँ, यहाँ एउटा लामखुट्टे आएकै छैन। तैँले मलाई पिट्ने बहानामा अनेक नाटक गरिरहेछस्, म बिउजै थिएँ, यहाँ एउटा लामखुट्टे घुमेको थिएन, तैँले मलाई पड्याङ पड्याङ हानिस्। तँलाई त म बदला त लिइहाल्छु, भागेर बाँचिस्, नत्र भने पक्कै बार्दैन थिएँ मैले। बाउकै जुत्ता पऱ्यो क्या, नयाँ छ त। ए एउटा जुत्ता के लाउन, बरु आनन्दले सुत्ने हो, लामखुट्टे सामखुट्टेको मतलबै छैन। निन्द्राभन्दा ठुलो केही पनि होइन। आइया फेरि आइस
के को यहाँ तेरो खुट्टा यत्रो लामखुट्टे थियो के, त्यही भएर।
आउँछ यत्रो लामखुट्टे तँलाई त भेटौँ न मात्र, जहाँ भेटौँ ती पक्कै मारिदिन्छु। कहाँ गयो? तँलाई म घर पनि छोड्दिनँ आज।
यो कार्कीका बाउ छोरा त निडर छन् पो भन्ने सोचेको थिएँ, तिनीहरू त कायरै रहेछन् नि। जब त्यो लामखुट्टेसँग डराएर चुल चुल के ओढेर पो बसेर रहेछ। के गर्ने, नाटकै छ नि तिनीहरूका घरमा।
मेरो घरमा पनि यो लामखुट्टे नै आउनु थाले क्या हो। मच्छरले टोकेर मलाई डेङ्गु लाग्यो भने त।
हेर, बुढालाई डेङ्गु लाएर मर्न लेखेको रहेछ, पक्लक्कै गए। कहिले कसो आएर कार्की बड्डो सन्चै छ होइन त भन्थे, अब त्यो भन्ने भन्ने मान्छे भएन।
राम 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 राम, म त गहिराइमै डुबेछु नि। यसरी डेङ्गु लागेर मर्नुभन्दा त समयमै झुल्लिनु राम्रो। गएँ म त।
होइन नगद बट्टा, यो हस्याङ र फस्याङ गर्दै कता हो?
अनेक कुराले तिरुले लाग्यो बाबु, म त झुल्लिन जान्ला।
के रे के रे, झुन्डिन लाग्यो अरे? होइन किन हतार? अब तपाईँ 2-4 वर्ष त्यसै मरिहाल्नुहुन्छ, अहिले नै त्यसो नगर्नुहोस्, बरु हिँड्नुहोस् घर जाउँ।
ए म 2-4 वर्षमा मरिहाल्छु होइन त। ल मैले झुल्लिन जान्ला भने हो र त्यो मच्छर आउँदाखेरि लाउने झुल हुन्छ नि, त्यही किन्न जान लाएको।
माछीले खाने खोलीको ल्याउ, म त कान्छी तिम्रो छेउ अब भनेर हात हल्लाएर नाचौँ भने पनि यो अन्तर्राष्ट्रिय लेभलको झुलले हात हल्लाउन दिँदैन। अब गन्जी लाएर हात हल्लाएर नाचौँ भने लामखुट्टेले टोकेर डेङ्गु सार्देला भन्ने डर छ। प्रोटेक्सन अफ my body भन्छ क्या यसलाई चाहिँ शास्त्रले। ज्यान बचाऊ अभियान, के गर्ने?
होइन हौ गन्जी प्रसाद दाइ, कहाँ हिँड्न लाग्नु भयो? के हालत गर्नुभयो यस्तो? के ए ऊ गरे होला, बोल्नु न गन्जी प्रसाद दाइ।
हेर्नुहोस्, शास्त्रमा दुईटा कुरा लेखेको हुन्छ। डेङ्गु नलागोस् भनेर लामखुट्टेबाट बच्नको लागि झुल ओढ्नुपर्छ। अब झुल नहुनेले हाम्रो जस्तो अन्तर्राष्ट्रिय लेभलको झुल ओढ्नुपर्छ, होममेड।
खुब आउँछ तपाईँलाई मात्र शास्त्र, म त यसरी बोरा ओढेको देखेर फुस्केछ कि क्या हो भन्दा।
अब अरूको भए चाहिँ फुस्किएछ भन्दा नि फरक पर्दैन थियो, अब गन्जी प्रसादको त फुस्किने कुरै भएन नि। अब डेङ्गु नलागोस् भन्नका लागि यस्तो उपाय यसो अप्नाएको, कमसेकम अब डेङ्गुकै कारण यो उमेरमै पक्लाक्क मर्नु त परेन नि यति गरिसकेपछि।
हेर्नुहोस्, शास्त्रमा दुईटा कुरा लेखेको छ। हेर्नुहोस्, डेङ्गु सार्ने लामखुट्टेले घुँडाभन्दा माथि होइन, घुँडाभन्दा तल्लै चाहिँ टोक्छ, तल्ल टोक्छ, तल्ल। त्यही भएर त्यसरी टाउकोमा ओढ्नुभन्दा तल्ल चाहिँ ओढेर हिँड्ने गर्नुहोस्, नत्र मर्नु होला।
ओहो, घुँडाभन्दा मुनतिर पो टोक्ने हो त लामखुट्टेले। त्यसो भए यो माने मेरो यो झुल फुकाल फुकाल ल, बिस्तारै फुकाल है, आइ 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 ए बिस्तारै बिस्तारै बिस्तारै, ल ल्याऊ। अब त्यो लामखुट्टेले घुँडाभन्दा मुनतिर टोक्ने हो भनेदेखि त घुँडासम्म त सुरक्षा गर्नु पऱ्यो नि त होइन? अब कहाँबाट त्यसले मेरो घुँडा मुनि टोक्दो रहेछ, ल हेरौँ हामी पनि। ल नानी म गएँ, बाई बाई। जनाइले पनि के दुःख दिएको, ल गएँ म। आइया मै
बिस्तारै हिँड्नुपर्छ नि।
के थाहा त नि घुँडा मुनि टोक्छ भनेपछि प्रोटेक्सन अफ घुँडो गर्न लागेको झन्डै दुइटै घुँडो फुस्किएन नि।
डेङ्गु रोग जताततै फैलिरहेछ अहिले। दुई चार दिन दुई चार दिनमा झुल धोएर सुकाएन भने त रोग फैलिहाल्छ नि। अब यति गरेपछि त एकैछिनमा सुकिहाल्छ नि। अहिले आएर उठाउनु पर्ला।
बाटैमा झुल पो सुकाएको छ त। गाउँदेखि सहरसम्म, सहरदेखि गाउँसम्म यस्तो डेङ्गुको बिगबिगी छ। यहाँ झुल खेर गइरहेछ, हेर त। नछोड कार्की नछोड। अब यो फुललाई त किन चाहियो र झुल? यो घाँसलाई पनि किन चाहियो? हुन त यो कार्कीको खलकले अहिलेसम्म सियो पनि चोरेको कुनै प्रमाण छैन। मैले झुल चोर्दाखेरि त फेरि मान्छेको ज्यानभन्दा ठुलो कुरो अरू केही होइन। पहिला आफ्नो ज्यान बचाउने अनि अरू कुरो सोच्ने। बरु बाटोमा जाँदा पनि मच्छरले टोक्न सक्छ। दिमाग त लाउनु पर्यो नि। म जतिको भयङ्कर दिमाग भएको मान्छे अरू पनि हुन्थे भने हाम्रो देशमा डेङ्गु भन्ने रोगै निर्मूल भएर जान्थ्यो कि फ्याट्टै। ल अब चाहिँ यसरी गएपछि त कहाँबाट छिरेर टोक्दो रहेछ त्यो लामखुट्टेले, हेरौँला हामीले पनि। ल यो दसैँ नजिकेपछि मान्छे मात्र डेङ्गुबाट बचेर त भएन, बाख्रालाई पनि त डेङ्गुबाट बचाउनु पऱ्यो नि। एउटा खसी एउटा बाख्रा। अब यो खसीलाई डेङ्गुबाट बचाइसकेपछि दसैँमा त मासु लुस्न पऱ्यो नि त। आफू त यो अभियानमा लागि अब
ए बाउ के गरे यो फेरि?
के गरे भन्छ, देखिनस् खसी बाख्राले लामखुट्टेले टोक्छ भनेर झुल उडाएर राखेको। अब यसरी झुल उडाएर खसी बाख्रालाई राखेपछि लामखुट्टेले टोक्दैन, लामखुट्टेले नटोकेपछि खसी बाख्राले डेङ्गु लाग्दैन। डेङ्गुबाट पनि जोगिए मेरा खसी बाख्रा।
ओहो बाउ, तिम्रो आइडियालाई मेरो सम्मान। अब झुल लगाइदिइसक्यौ बाउ, अब घरभित्र लैजाऊ, बिस्तारा लाएर सिरानी लाएर सुताइदेऊ।
कस्तो पट मूर्ख रहेछ, तेरो ज्यान र त्यो बाख्राको ज्यान एउटै होइन। तँ बिरामी हुँदा तँलाई पनि पीडा हुन्छ, यी बाख्राहरू बिरामी हुँदा यसलाई पनि पीडा हुन्छ। अनि यिनीहरूको नि मर्का बुन्नु पर्दैन त, त्यो त हाम्रो कर्तव्य हो।
ल ल जेसुकै गर बाउ, तर यो झुल बेलुका मलाई चाहिन्छ है, उदुस्तै मेरै जस्तो छ।
ए केटो किन बुरुक बुरुक उफ्रियो भनेको त आफ्नो झुल ल्याएर बाख्रालाई ओढाइदिए जस्तो मानेर पो उफ्रिया रहेछ। तँ कुरो अलि बुझ्दैनस् क्या केटा? यो झुल त मैले त्यो ढिलाराम छैन, त्यो ढिलारामको घर छेउबाट टपक्क टिपेर लिएर आएको। सायद यो झुल त्यसकै हुनुपर्छ। अब के गर्ने, ड्याङ्गोबाट त बच्नै परेको नि, तँ पनि बच्न पर्यो, बाउ पनि बच्न पर्यो, अनि तैँले र मैले खाने त्यो खसीको पनि बच्न पर्यो।
के रे ढिलारामको हुन सक्छ रे?
हो, अब त्यसकै घर छेउमा थियो, अरू कसको नै होला र त्यो।
हो र?
ल कहाँ गएको फेरि यो दौडिँदै? जे होस् बाख्रालाई चाहिँ झुल लगाइयो है। काम त कार्कीले पाएको नै गर्छ के।
अब बाउले ढिलारामको झुल चोरेछन्। ढिलारामको झुल चोर्नु भनेको माधुरीको झुल चोर्नु हो। अब माधुरीको घरमा झुल भएन भने माधुरीलाई त लामखुट्टेले टोक्छ। अब लामखुट्टेले टोक्यो भने डेङ्गु लाग्न सक्छ। अनि डेङ्गु लाएर माधुरी भई भने मेरो आफ्नो गराउने सपना त पुरै चकनाचुर हुने भयो। हैट घिन्ताङ जा जा भाइ जा, माधुरीलाई भन। माधुरी, ओ माधुरी, कहाँ छौ?
ए घिन्ताङ तिमी पो आउनुहोस्।
ठिकै छ माधुरी। सुन न बरु, तिमीले त्यो झुल धोएर सुकाएको थियौ हो?
हो त, मैले धोएर सुकाएको थिएँ। किन के भयो र घिन्ताङ?
हेर अब आफू त पेटमा पाप नभएको मान्छे, सधैँ तिमीलाई भलो चिताउने मान्छे, तिमीले त्यो सुकाएको झुल छ नि हाम्रो बाउले लिएर गइदिएछन्, अब के गर्ने होला?
ए हो र, अब के गर्ने नि? म त लिन जान्छु, मेरो घरमा भएको त्यही एउटा झुल हो। म कहाँ छोड्छु त नि?
के गर्ने, डेङ्गुको यस्तो बिगबिगी हुन थाल्यो, यति नगरिकन त लामखुट्टे भाग्ने भए पो। यता पनि मजाले पाको भयो, बाख्रालाई पनि झुल ओढाइयो। अब अलिअलि धुवाँ उडाएपछि घर पनि सुरक्षित भयो, दायाँ पनि बायाँ पनि। ल अब चाहिँ केही हुन्छ है। अब के गर्ने, धुवाँ उडायो भने लामखुट्टे भाग्छन् वरपरका भन्थे, गरेको भाग्ला नि त।
होइन है कार्की बा, के गर्नु भएको यो? बाख्रालाई झुल ओढाउनु भएको छ, आगो बालेर धुवाँ धुवाँ पार्नु भएको छ, के गर्नु भएको यो?
के गर्नु नानी, डेङ्गुको यस्तो बिगबिगी छ, बाख्रालाई पनि डेङ्गुबाट त बचाउनु पर्यो नि।
हेर्नुहोस् कार्की बा, मैले धोएर सुकाएको यो झुल ल्याएर तपाईँले बाख्रालाई ओढाइदिनु भएछ, यो त गल्ती भएन र? मेरो घरमा पनि भएको यही एउटा झुल हो, त्यो पनि तपाईँले ल्याएर बाख्रालाई ओढाइदिनु भएछ। ठिकै छ, झुल त मैले अर्को किनौँला, तर लामखुट्टेको टोकाइबाट बच्नको लागि तपाईँले गर्नुभएको पूर्व तयारी मलाई एकदमै राम्रो लाग्यो। आफ्नो ख्याल राख्नुहोला।
ख्याल त गरिहाल्छु नि नानी, तर आजभोलि मलाई साह्रै डर लाग्न थालेको छ, कतै मलाई पनि डेङ्गु लाग्यो कि भनेर। खासमा यो डेङ्गु लाग्दा चाहिँ के के लक्षण देखिन्छ नानी?
यो डेङ्गुको लक्षण उत्तिखेरै देखिन्न कार्की बा, यो चाहिँ 3 देखि 14 दिनको अन्तरालमा लक्षण देख्न सुरु हुन्छ। यदि डेङ्गु लागेको छ भने ज्वरो आउने, शरीर चिसो हुने, वाकवाक लाग्ने, कम्बर दुख्ने यस्ता यस्ता लक्षणहरू देखा पर्छ।
अनि नानी यो त डेङ्गु लाग्यो भने त मरिन्छ भन्छन्, यसको त अझ औषधि पनि हुन्न भन्छन्, हो र?
हो, अहिलेसम्म डेङ्गुको औषधि बनेको छैन, तर आत्तिहाल्नु पर्दैन। शरीरमा रोगसँग लड्ने क्षमता बढाउनु नै यसको उपचार हो। रोग लाग्नुभन्दा अघि नै हामी सचेत बन्नुपर्छ। घर आँगन सफा राख्नुपर्छ, पानी जम्ने खाल्डा भए त्यसलाई पुर्नुपर्छ, शरीर पुरा ढाक्ने गरी लुगा लाउनुपर्छ अनि राति झुलो ओढेर सुत्नुपर्छ। खासमा हामी लामखुट्टेको टोकाइबाट बच्यो भने डेङ्गु लाग्नबाट पनि बच्न सकिन्छ।
ए हो र नानी, ल त्यसो भए त अब म पनि सजग रहन्छु र मेरा इष्टमित्र गाउँलेहरूलाई पनि सजग रहन अनुरोध गर्छु। डेङ्गु रोग लाग्नबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।
कुरो के हो?